सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु होला। र मलाई यो देश नेपालको बारेमा थोरै बोल्न मन लाग्यो र बेला बेला बोल्ने गरेछु। र यो देश नेपाल भनेको यति सानो देश हो कि मेरो त यदि मेरो दिमागले सही काम गर्ने हो भने यो देश नेपाल त यति एउटा डाडु जत्रो के, डाडु जत्रो यत्रो छ। यत्रो डाडु जत्रो यति सानो देशलाई प्रकृतिले त त्यसै सुन्दरता दिएकै छ। र यो नेपाल देशभित्र बस्ने जुन मानिसहरू छ नि त, त्यो मानिसहरूले चाहिँ यो देशमा किन शान्ति ल्याउन नसकेको होला? यो देशमा कलखाना उद्योग खोल्नु किन नसकेको होला? यो देश नेपालभित्र किन कृषि उत्पादन गर्न नसकेको होला? कस्तो क्यापेसिटी भएको, कस्तो दिमाग भएको है त्यो 3 करोड मानिसभित्र जसले गर्छु भन्छ नि त्यो दुई चारवटाले, तिनीहरूको दिमाग कस्तो होला है? म जस्तो एउटा सिधा मान्छे, म जस्तो एउटा अन्धो मान्छेले नि सोच्दाखेरि यो देश नेपाल त म एक्लैले होइन, एक्लैले यदि मैले नियम कानुन बनाउने हो नि यो देशलाई संसारको नम्बर वानमा स्वर्गको टुक्रा जस्तो बनाइन्छ लाग्छ मलाई होइन मेरो दिमागमा। तर त्यो साथीहरूले म बनाउँछु भनेर अगाडि बढ्छ अनि यहाँको समाजले पनि उनीहरूलाई सपोर्ट गर्छ। आखिरी ए त्यो साथीले कसरी बनाउँदैन यो देश? उनीहरूले बनाउने त नियम कानुन बनाएर जनतालाई दुःख दिने पिल्छ्याउने काम त के गर्दैन। यदि म होइन एउटा सोझो मान्छे हुँ होइन, यदि मैले चाहिँ होइन नियम कानुन बनाउनु भेट्यो भने नि यस्तो बनाउने छु, यो देशमा कलखाना उद्योग खोलिदिनेछु र यो देशमा तपाईँको कृषि उत्पादन गर्नेछु। यो देश नेपाल देशभित्र रहेको भूमिमा रहेको फलाम खानीहरूलाई उत्खनन गर्न लाउनेछु कानुन बनाएर, पेट्रोल खानीहरू निकाल्न लाउनेछु कानुन बनाएर, सुन खानीहरू छ सुन निकाल्न लाउनेछु कानुन बनाएर, नेपाली समाज जनतालाई त्यहाँनिर रोजगारी दिनेछु। र यो देशलाई छिटै समयमा तपाईँको स्वच्छ हराभरा बनाएर यो देशभित्र रहेको समाज जनतालाई प्रगतिशील र उन्नतिशील र संसारकै धनी नेपाली जनतालाई म बनाएर छाड्नेछु जस्तो लाग्छ मेरो सोचले चाहिँ होइन। तर नि अब मेरो सानो मान्छेको सानो कुरा आउनुपर्ने तपाईँहरूले सुन्दा ठुलो जस्तो लाग्यो होला होइन। यदि अवसर पाउने हो भने संसार बदलिदिनु मन लाग्छ मलाई त है। कानुनै सबै संसारकै पुरै परिवर्तन गरिदिनु मन लाग्छ, त्यस्तो खालको सोच र दिमाग छ है। तर मैले देख्दिनँ, नदेखे पनि मेरो सोचहरू चाहिँ त्यो खेल्छ। एउटा नेपाली डाईलक हो, तपाईँहरूसँग मैले यो नेपाली डाईलक सम्प्रेषण गरेँ, कस्तो लाग्यो? ठिक लाग्छ लाग्दैन? ठिक लाग्छ भने लाइक कमेन्ट गर्नुहोला, ठिक लाग्दैन भने गाली गर्नुहोला। कस्तो लाग्यो नेपाली डाईलक? हस् त तपाईँहरूबाट बिदा हुन चाहेँ, धन्यवाद।